ठूला ठूला पूर्वाधार निर्माणको ठेक्का ओगटेर बसेका केही ठेकेदार विरुद्ध गृह मन्त्रालय कठोर बनेपछि केही निर्माण व्यवसायी रातारात ठेक्का सम्झौता अनुसारको काममा जुटेका छन्। केही ठेकेदार काम छाडेर भागेका छन् भने केहीलाई गृह मन्त्रालयको निर्देशन अनुसार पक्राउ गरिएको छ। गृह मन्त्रालयले जेठ 3 गते यता ठेक्का सम्झौता अनुसारको काम नगर्ने निर्माण व्यवसायीको सूची संकलन गर्न थालेपछि सडकदेखि सदनसम्म बहस सुरु भएको छ। सत्तारूढ दलका सांसदले निर्माण व्यवसायी विरुद्ध थप कठोर बन्न दबाब दिइरहेका छन् भने काङ्ग्रेस निकट सांसदले निर्माण व्यवसायीलाई आतंकित नबनाउन सरकारलाई सचेत गराइरहेका छन्। मुलुकभरका सडक, पुल, पुलेसा, सरकारी भवन जस्ता पूर्वाधार निर्माण सन्तोषजनक नदेखिएको र आर्थिक वर्षको अन्त्यमा बजेट सिद्ध्याउन रातारात गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरिने जनगुनासो बढेपछि सरकारले त्यस्ता व्यवसायीलाई निगरानीमा राख्दै 15 जना नाम चलेका ठेकेदार विरुद्ध कारबाही नै चलाइसकेको छ। व्यवसायीले यसलाई निजी क्षेत्रलाई आतंकित बनाउने कदम भनेका छन्।
खालि निर्माण व्यवसायले नै सबै कुराहरू गर्नुपर्ने कि ठेक्का लायो सबै जिम्मा निर्माण व्यवसायको भयो। डिजाइन, ड्रोइङ र डिसिजन, यो तिनवटा कुरा नेपाल सरकारबाट समयमा हुँदै हुँदैन। न कामको डिजाइन ड्रोइङ समयमा पाइन्छ, न कुनै केही भयो भनेर सोध्न थाल्यो भने डिसिजन समयमा पाइन्छ। हेर्नु, त्यस कारणले गर्दा नेपाल सरकारको एक वर्षमा हुने भनेको काम 2 वर्ष लाग्ने, 2 वर्षमा भनेको काम 4 वर्ष लाग्ने काम निर्माण व्यवसायको कारणले होइन कि नेपाल सरकारकै तर्फबाट समयमा काम नगरेर त्यसले गर्दाखेरि यो समस्या आएको हो।
गृह मन्त्रालयले विभिन्न जिल्ला प्रशासन कार्यालय मार्फत 7 जना ठेकेदारलाई पक्रेर चेतावनी सहित काम पूरा गर्ने शर्तमा रिहा गरेको छ भने 129 जना ठेकेदार गृह मन्त्रालयको संकलित सूचीमा परेका छन्। सम्झौता अनुसार काम पूरा नगर्ने ठेकेदार के कति छन् र गृह मन्त्रालयले कसरी विवरण संकलन गरिरहेको छ भन्ने बारे केही निर्माण व्यवसायी भने अनभिज्ञता जनाइरहेका छन्।
129 जना जतिको उहाँहरूले चाहिँ काम नभएको भनेर गृह प्रशासनले एउटा विवरण तयार गरेको हामीले पनि मिडियाबाट थाहा पाएका छौँ। र अहिलेसम्म हामीलाई हाम्रो साथीहरू जो पीडित हुनुभयो, जो पक्राउ पर्नुभयो, उहाँहरू चाहिँ अहिलेसम्म 4 जना जतिले हामीलाई आधिकारिक रूपमा जानकारी गराउनु भएको छ होइन, र त्यो मिडियामा पनि आएको कुरा छ। त्योभन्दा बढी अरू सङ्ख्या चाहिँ हामी त्यति यकिन गर्न सक्दैनौँ।
विद्यमान सार्वजनिक खरिद ऐनको झन्झट, ठेक्का सम्झौता अनुसार रकम भुक्तानीमा समस्या, निर्माण सामग्रीको अभाव तथा जनशक्ति अभावका कारण ठेक्का सम्झौता अनुसार काम गर्न नसकेको व्यवसायी स्वीकार्छन्। लामो समय राजनीतिक संरक्षण र राजनीतिक आस्थाका आधारमा खेल्दै र पन्छिँदै आएका ठेकेदारहरू राजनीतिक संक्रमण अन्त्यसँगै स्थिर सरकार बनेपछि जवाफदेहिता र सुशासनको बाधक ठहरिएका हुन्। जसअनुसार काम ओगटेर बसेका ठेकेदार पहिलो निशानामा परिरहेका छन्। तैपनि राजनीतिक आस्था र संरक्षणको प्रश्न भने सँगसँगै जोडिएर आइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र आशिष पुडासैनीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।